नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरुकै प्रिय प्रिय कार्यक्रम जीवन मन्त्रमा। तपाईहरुको माझमा उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ विशिष्ट सुपरिचित व्यक्तित्व ज्योतिष राज। उहाँले यहाँहरूको भविष्यको बारेमा जानकारी गराउनुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 4267 261 भने यसै गरी अर्को नम्बर रहेको छ 4266 286मा सिधा सम्पर्क गरेर यहाँहरूले आफ्नो भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन सक्नुहुनेछ। यो कार्यक्रम अवधि बाहेक छुट्टै ज्योतिष राजलाई भेट्न चाहनुहुन्छ, अफिसियल रूपमा व्यक्तिगत रूपमा भेटेर यहाँहरूले आफ्नो भूत भविष्य वर्तमानको बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भने नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114 मा। तपाईले फोन लगाउन निकै कोसिस गर्दै हुनुहुन्छ, फोन लागिरहेको छैन भने भाइबर मार्फत अथवा हामीलाई जिमेल मार्फत पनि जिज्ञासा पठाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो जिमेल आइडी रहेको छ astroraaj1@gmail.com मा तपाईको जन्ममिति, जन्म समय, जन्मस्थान सँगसँगै सोध्न चाहनुभएका हरेक जिज्ञासा हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। भाइबर मार्फत पनि हामीलाई पठाउन सक्नुहुनेछ। हाम्रो भाइबर नम्बर रहेको छ 9808872114 मा तपाईले संसारको जुनसुकै स्थानमा रहेर हामीलाई सम्झन सक्नुहुनेछ। हामी यस बसाइमा यहाँहरूको जिज्ञासामाथि जवाफ दिनेछौँ। हाम्रो फेसबुक पेजमा पनि लाइक गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook/astrologerrajमा पक्कै पनि यहाँहरूले लाइक गर्न सक्नुहुनेछ। कार्यक्रमको अन्तिम चरणमा टिप्स अफ the day हामी छोड्ने नै छौँ। यहाँहरूले मायापूर्वक पठाउनु भएको एसएमएसलाई पनि समेट्ने नै छौँ। यो कार्यक्रमलाई पुनः प्रसारण भने रातिको 12:30 देखि 1:10 समयमा हेर्न सक्नुहुनेछ। युकेमा रहनुभएका तमाम दर्शक महानुभावहरूले नेपाली टिभी युकेबाट प्रसारित टेलिभिजन मार्फत युकेको बिहानको 7 बजेको समयमा हेर्न सक्नुहुनेछ। हामी कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको हुनुहुन्छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हेलो दिदी नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर म यहाँ धोबीघाटबाट रूपा थापा।
रूपाजी आरामै हुनुहुन्छ?
हजुर एकदम आरामै, तपाईँ?
एकदमै। हामी आज कसको बारेमा?
हजुर मेरो सानो बाबु छ, उसको बारेमा,
कसको बारेमा?
मेरो छोराको बारेमा।
हजुर, यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
हजुर 2072 साल।
2072 साल
हजुर 2072 साल 4 महिना।
4 महिना
हजुर 22 गते, सरी 21 गते राति 2000, हजुर 2072 साल 4 महिना अनि 21 गतेको राति 12 बजेर 59 मिनटमा।
21 गते। हजुर, 12:59 जाँदा 22 गते लाग्ने दिन होइन?
हजुर 21 बजेको राति। हजुर हजुर हजुर
हजुर, जन्मेको ठाउँ यही हो,
हजुर पाटन हस्पिटल।
पाटन हस्पिटल। अहिले बोल्दै हुनुहुन्छ धोबीघाटदेखि।
हजुर
रूपाजी, यहाँको छोराको जन्ममिति 2072 साल 4 महिना 21 गतेको राति 22 गते लाग्ने दिन 12:59 जाँदा जन्म समय भने जन्मेको स्थान भने पाटन हस्पिटल होइन?
हजुर हजुर हजुर
रूपाजी, अब जिज्ञासा यहाँले राख्न सक्नुहुनेछ।
हेलो,
हजुर हेलो हजुर गुरु नमस्ते।
नमस्ते। छोराको जन्ममिति दिए अनुसार छोराको राशि मेष राशि हो।
हजुर हजुर मेष राशि।
जिज्ञासा के होला?
जिज्ञासा के हो, उसको स्वभाव कस्तो छ है, अनि उसको हामीसँगको बाबुआमासँगको सम्बन्ध है, कस्तो सम्बन्ध हुन्छ, अनि त्यो अनि उसको पढाइहरू कस्तो हुन्छ यताउता, अहिले त अब सानो छ है। अनि गुरु अनि उसको कुन बार उसलाई कुन गते भनाउ, 21 गते भन्नुपर्छ कि 22 गते, त्यो पनि सबै समग्रमा सबै भनिदिनुहोस् न।
ए हुन्छ हुन्छ हुन्छ, सम्पूर्ण कुरा भन्छु म।
हस् हस्।
हुन्छ। धोबीघाटबाट रूपा थापाजी हुनुहुन्थ्यो, आफ्नो छोराको बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। छोराको जन्ममिति दिए अनुसार छोराको राशि चाहिने मेष राशि। राशि स्वामी मङ्गल, नक्षत्र चाहिने वरुणी, नक्षत्र स्वामी शुक्र, नाम अक्षर लीबाट आएको छ, गण चाहिने मनुष्य गण हुन्छ, जन्म चाहिने बिहिबारको दिन भएको छ, तिथि चाहिने अष्टमी तिथि परेको छ। विशेष क्वेसन चाहिने भर्खरै जन्मनु भएको छ, सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ छोराको बारेमा। छोराको कुण्डली पढ्न गएर चाहिँ लग्न चाहिने वृष लग्न, लग्नेश शुक्र आफ्नो स्थानबाट तेस्रो स्थानमा गएर विराजमान भएको छन्। चन्द्रमा घरमा गएर विराजमान भएको छन्। सूर्य र मङ्गल पनि त्यही विराजमान छन्। मङ्गलको एनर्जी नीच भएर विराजमान भएको छन्, तर नीच भङ्ग राजयोग पनि बनेको छ। छोरा धेरै नै जल्दो बल्दो भनाइको तात्पर्य छोराले आउने दिन समयमा आफ्नै हिम्मतले आफ्नै मेहनतले अगाडि बढ्ने योगहरू देखिरहेको छु।
स्थानमा बसेको सूर्य र मंगलको मंगल नीच नै भए पनि यसको डिग्री चाहिँ नि 3 डिग्रीमा छन्। मंगल नीचको अवस्था कमजोर छन्, तर मंगल अग्नि तत्त्व भएको कारणले र सूर्य पनि त्यही अग्नि तत्त्व भएको कारणले र लग्न पनि त्यही विराजमान भएको कारणले गर्दाखेरि आउने दिन समय दाजुभाइ दिदीबहिनीको साथबाट यसै सँगसँगै आफ्नो हिम्मतले अगाडि बढ्ने योग चाहिँ मैले देखिरहेको छु। यस स्थानमा बसेको मंगलको एनर्जी चाहिँ अलिकति राम्रो मानिएन। यसको लागि विशेष गरी आमाले मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गरिदिनुहोस्। आउने दिन समय छोरोको लागि राम्रो भएर जानेछ। विशेष क्वेसन चाहिँ विद्या लाइनमा के कस्तो छन्? विद्या स्थानको स्वामी बुध गएर आफ्नो स्थान र द्वादश स्थानबाट त्यही बसेको राहुले चाहिँ आउने दिन समयमा चाहिँ टेक्निकल सब्जेक्टमा छोरोलाई साइन्स लिएर अगाडि बढाउने योग चाहिँ प्रबल भएर गएको देखिन्छ। टेक्निकल सब्जेक्टमा यिनलाई राम्रो भएको योग चाहिँ पक्कै पनि देखिन्छ। द्वादश स्थानमा बसेको चन्द्रमाले चाहिँ अलिकति चिसो रोगहरूले निम्त्याउने चाहिँ योग चाहिँ देखिएको छ। यस स्थानमा बसेको चन्द्रमाको एनर्जीलाई राम्रो बनाउनको लागि चन्द्रमा यहाँको छोरोको चाहिँ नि बडीमा 13 डिग्रीमा विराजमान भएको छ। यस डिग्रीलाई राम्रो बनाउनको लागि र यस स्थानमा बसेको भाव चाहिँ त्यति राम्रो मानिएन। यसको लागि विशेष गरी छोरोको लागि सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र जप पाठ गरिदिनुहोस्। आउने दिन समय छोरोको लागि राम्रो भएर जाने योग चाहिँ देखेको छ। छोरोको महादशा स्टार्ट भएको छ, यिनको जीवनमा महादशा स्टार्ट भएको छ। शुक्रको महादशाबाट जीवन स्टार्ट भएको छ। शुक्रको पनि पूजा पाठ गराइदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ मेष राशि। मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ छोरोको कुण्डलीको हिसाबले बुधबार, बिहिबार, शनिबार, आइतबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र। धोबीघाटदेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो रूपाजीले। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ अथवा ज्योतिष राजसँग भेटेर यहाँले आफ्नो जिज्ञासा राख्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
हजुर नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म पर्वतबाट पूर्णबहादुर पाठक।
पूर्णबहादुरजी आरामै हुनुहुन्छ?
हजुर आरामै।
आज कसको बारेमा?
हजुर मेरै बारेमा हो।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2053 साल
2053 साल
भदौ 1 गते शनिबार।
भदौ 1 गते शनिबार होइन?
हजुर दिउँसो 3 बजे।
दिउँसो 3 बजे। जन्मेको ठाउँ पर्वत नै हो?
होइन, भारत गुजरात।
गुजरात। अहिले बोल्दै हुनुहुन्छ पर्वतदेखि होइन?
हजुर
हजुर पूर्णबहादुरजी, यहाँको जन्ममिति 2053 साल भदौ 1 गते शनिबार, जन्मबार भने दिउँसोको 3 बजे, जन्म समय, जन्मेको स्थान भने भारतको गुजरात होइन?
हजुर
हजुर, अब भने यहाँको जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ।
हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि कन्या राशि हो।
हजुर
जिज्ञासा के होला?
जिज्ञासा भविष्य रोजगारी कस्तो हुन्छ, अनि वैदेशिक कस्तो हुन्छ वैदेशिक यात्रा, अनि मेरो शिक्षामा कस्तो हुन्छ, अहिले प्लस टूको रिजल्ट कस्तो आउँछ, त्यही नै हो। अनि भविष्यको बारेमा सम्पूर्ण।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन त?
हजुर
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
नमस्ते।
पूर्णबहादुर पाठकजी हुनुहुन्थ्यो। उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ कन्या राशि, राशि स्वामी बुध, नक्षत्र चाहिँ उत्तर फाल्गुन नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाममा चाहिँ पौड आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ, जन्म चाहिने शनिबारको दिन भएको छ, तिथि चाहिने तृतीया तिथि परेको छ। विशेष क्वेसन चाहिँ उहाँको सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ। यहाँको कुण्डली पढ्न गएको छु। लग्न चाहिने धनु लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट लग्नमै विराजमान छन्, सग्रही विराजमान भएको छन्। तपाईँको जिन्दगी आउने दिन समय तपाईँले विशेष गरी चाहिँ राजनीतिक क्षेत्रलाई तपाईँले आफ्नो कर्मस्थल बनाउनु भयो भने आउने दिन समय तपाईँको लागि राम्रो भएर जाने योग चाहिँ देखिएको छ। आउने दिन समय चाहिँ तपाईँको लागि राम्रो भएर जाने योग चाहिँ देखिएको छ। विशेष गरी चाहिँ नि भाग्य स्थानमा बसेको सूर्य बुध बुद्धादित्य राजयोग भएको छ। राम्रो योग लिएर जन्मनु भएको छ। भाग्य पनि बलियो भएर गएको छ। तपाईँको अहिले दशा चाहिँ तपाईँलाई महादशा तपाईँको अहिले चलिरहेको छ। तपाईँको महादशा तपाईँलाई अहिले चलिरहेको छन्। मंगलको तपाईँको अहिले महादशा राहुको महादशा स्टार्ट भइसकेको छ। राहुको महादशामा चाहिँ अलिकति ग्रहण योग लागिरहेको छ तपाईँलाई। विशेष गरी चन्द्रमा गएर कर्म स्थानमा विराजमान भएको छ। चन्द्रमा गएर कर्म स्थानमा विराजमान भएको छन्। सात सातवटा ग्रह गएर चाहिँ केन्द्रमा गएर विराजमान भएको छ। विशेष गरी तपाईँले यसको लागि, यसको उपायको लागि चाहिँ तपाईँले चाहिँ पूर्णिमाको दिन शुद्ध भोजन गर्नुहोस्। पूर्णिमाको दिन शुद्ध भोजन गरेर र पूर्णिमाको दिन चाहिँ चन्द्रमाको व्रत लिनुहोस्। यस व्रतले तपाईँलाई राम्रो गरेर अगाडि बढाउने योग चाहिँ गर्नेछ।
राहु र केतुको बीज मन्त्र जप पाठ गर्नुहोस्। राहु र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन समय यहाँको राम्रो भएर जाने योग चाहिँ देखिएको छ। यसै गरी चाहिँ विशेष गरी चाहिँ यहाँले चाहिँ आउने दिन समयमा चाहिँ राहु र केतुको आइतबार, बुधबार र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको पनि बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन समय राम्रो हुनेछ। यसै गरी यहाँको चाहिँ अहिले चाहिँ योगिनी दशामा यहाँको दशा चलिरहेको छ। योगिनी दशामा यहाँलाई अहिले योगिनी दशामा धान्य चलिरहेछ, धान्यको पनि पूजा पाठ गराउनुहोस्। पञ्चम स्थानको कुरा गर्दै हुन्थ्यो, विद्या बुद्धि विवेक स्थानको कुरा गर्नुहुन्थ्यो। पञ्चम स्थानको स्वामी मंगल आफ्नो स्थानबाट तेस्रो स्थान र लग्नबाट सप्तम स्थानमा गएर विराजमान भएको छ। मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको पनि आराधना गर्नुहोस्, पक्कै पनि आउने दिन समय राम्रो हुनेछ। विदेश योगको कुरा गर्दै हुन्थ्यो, विदेश योगको स्वामी पनि मंगल गएर सप्तम स्थानमा विराजमान छन्। मंगलको पूजा पाठ गराउनुहोस्, आउने दिन समय राम्रो हुनेछ। यहाँको राशि चाहिँ नै कन्या राशि। कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर चाहिँ यहाँको चाहिँ 5 र 6 भयो। लकी कलर चाहिँ हरियो भयो। लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ बिहिबार, शुक्रबार, आइतबार, बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो पर्वतदेखि पूर्णबहादुर थापाजी। आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा अवश्य पनि आउन सक्नेछ। यहाँहरूको जिज्ञासामाथि हामी जवाफ दिनेछौँ। दर्शक महानुभावहरू, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र। तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास, हामी सक्दो प्रयास गर्नेछौँ। यहाँहरूको निश्चित गन्तव्यको निमित्त हामीले मात्र होइन, यहाँहरूले पनि धेरैभन्दा धेरै कोसिस गर्नुपर्ने जरुरी हुन्छ। अब भने हामी लाग्दैछौँ एसएमएस तर्फ। मेरो हातमा एसएमएस प्राप्त भएको छ। कोरियादेखि हिरा लामा योन्जनजीले आफ्नै बारेमा जान्न चाहन्छु भनेर हामीलाई एसएमएस गर्नुभएको छ। उहाँको जन्ममिति 2044 साल 4 महिना 20 गते बिहानको 9 बजेको समय बिहान, जन्मेको स्थान भने रामेछाप जिल्ला लखनपुर सैलुङ पोङदी घ्याङ भनेर हामीलाई लेखेर पठाउनु भएको छ। हाल भने कोरिया। जिज्ञासा भने अहिलेसम्म मेरो विवाह हुन सकेको छैन। विवाह गर्दाखेरि माघी विवाह अथवा प्रेम विवाह, कुन विवाह गर्दाखेरि राम्रो हुन्छ, कति सालसम्म मैले विवाह गर्न सकिन्छ होला? र हाल मैले कोरियामा एउटा रेस्टुरेन्ट खोलिरहेको छु, यो रेस्टुरेन्टको लागि चाहिँ ठिक छ कि छैन, अथवा मैले कुनै बिजनेस गर्दाखेरि राम्रो हुन्छ, जिज्ञासा चाहन्छु। र मलाई कुन ग्रह दशा चलिरहेको छ, ग्रह दशा चलिरहेको छ भने समस्याको समाधान कसरी खोज्न सकिन्छ? विशेष गरी मेरो इच्छा चाहना भने राजनीतिक क्षेत्रको लागि रहेको छ। राजनीतिक क्षेत्रमा मेरो लाग्नु ठिक छ या छैन लगायत समग्र भविष्यको बारेमा जान्न चाहन्छु भनेर हामीलाई हिरा लामा योन्जनजीले कोरियादेखि एसएमएस गर्नुभएको छ। ज्योतिष राजजी।
हजुर, धन्यवाद हिराजी एसएमएस गर्नुभएकोमा। यहाँको जन्ममिति अनुसार यहाँको राशि चाहिँ नि वृश्चिक राशि भएको छ। 2044 साल 4 महिना 20 गते बिहानको 9 बजे भन्नुभएको होइन?
हजुर हजुर, रामेछाप जिल्ला।
जन्मस्थान चाहिँ रामेछाप। यसअनुसार यहाँको जन्ममिति अनुसार यहाँको राशि चाहिँ नि हिरा लामाजी वृश्चिक राशि भएको छ। राशि स्वामी मंगल, नक्षत्र चाहिँ ज्येष्ठ, नक्षत्र स्वामी बुध, नाम अक्षर याबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ बुधबारको दिन भएको छ, तिथि चाहिँ एकादशी तिथि भएको छ। विशेष क्वेसन चाहिँ यहाँको चाहिँ अहिलेसम्म विवाह भएको छैन, प्रेम विवाह हुन्छ कि माघी विवाह हुन्छ? यहाँले रेस्टुरेन्ट खोल्ने सोचिराख्नु भएको छ, के कस्तो हुन्छ? रेस्टुरेन्ट लाइन यहाँको लागि राम्रो छ कि अरू कुनै क्षेत्र यहाँको लागि राम्रो छ? विशेष ग्रह दशाहरू के कस्ता चलिरहेका छन्, ग्रहहरू नराम्रा छन् भने यसका उपायहरू के छ भनेर सोध्नु भएको छ। राजनीतिक क्षेत्र यहाँको कस्तो छ, बलियो छ के छ, राजनीतिक क्षेत्रमा यहाँ पस्न चाहिरहनु भएको छ, के कस्ता छन् भनेर यहाँको सम्पूर्ण जिज्ञासा यहाँलाई खोज्नु भएको छ। हेरौँ यहाँको कुण्डलीले यस्ता कुराहरू भन्छ कि भन्दैन, पक्कै पनि यहाँको कुण्डलीमा पढ्न गइरहेछु। लग्न चाहिँ नै कन्या लग्न, लग्नेश बुध गएर आफ्नो स्थानबाट एकादश स्थानमा गएर विराजमान छन् शुक्र, मंगल र सूर्यसँग। एकादश स्थान आय स्थानमा गएर विराजमान भएको छन्, मित्र स्थानमा गएर विराजमान भएको छन्। शुक्र बुध विष्णु लक्ष्मी योग बनाएको छ भने सूर्य बुध बुधादित्य राजयोग बनाएको छ। तपाईले तपाईको जीवनमा पक्कै पनि बिजनेस गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको राम्रो योग भएर जानेछ। मेन कुरा त सबभन्दा पहिले फर्स्ट क्वेसन नै तपाईको विवाहको क्वेसन थियो। म यस क्वेसनलाई पहिलो फर्स्ट प्रायोरिटीमा राखेर अगाडि बढाउँछु। विवाह स्थानको स्वामी बृहस्पति बृहस्पति आफ्नो स्थानबाट दोस्रो स्थान र लग्नबाट अष्टम स्थानमा गएर विराजमान छन् र बडीमा तपाईँको बृहस्पतिको एनर्जी धेरै कम मात्रामा भएको छ, जम्मा 7 डिग्रीमा विराजमान छन्, बाल्य अवस्थामा छन्। 7 डिग्री ज्योतिष शास्त्र अनुसार बल नै पुगेन, बृहस्पतिको बल नै पुगेन। बृहस्पति जति मात्रामा धेरै भए भने त्यति नै मात्रामा विवाहको कारक र बृहस्पति पनि मानिन्छ। यस कारणले गर्दाखेरि बृहस्पतिको लेभल नपुगेको कारणले गर्दाखेरि र त्यही बस्तेको राहुले गर्दाखेरि तपाईँको विवाहमा विलम्ब गरेको हो। तपाईँले नोट डाउन चाहिँ पक्कै पनि गर्नुहोला। यसको लागि, यस उपायबाट बच्नको लागि यहाँले चाहिने बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र 108 चोटि जप पाठ गर्ने बानी लगाउनुहोस्, देवीको आराधना गर्नुहोस्। पक्कै पनि यिनको शुभ प्रभावबाट आउने दिन समय तपाईँको विवाहको बाटोहरू खुलेर जानेछ। माघी विवाह हुन्छ कि प्रेम विवाह हुन्छ, पक्कै पनि लभ म्यारिज हुने चान्सेसहरू बढेर गएको छ। सप्तम स्थानमा बसेको राहुले लभ म्यारिज नै गराउँछ। मेबी तपाईँको उमेरभन्दा धेरै नै कम या तपाईँको उमेरभन्दा अलिकति धेरै नै केटी चाहिँ तपाईँको जिन्दगीमा आउने योगहरू मैले देखिराखेको छु। यसै गरी तपाईँको दोस्रो क्वेसन छ कि म राजनीतिक क्षेत्र मेरो लागि कस्तो हुन्छ र के हुन्छ। यहाँको राजनीतिक क्षेत्र चाहिँ ठिक ठिकै योगहरू मैले देखिराखेको छु। यहाँको इच्छा, एउटा इच्छा हुने कुरा एउटा आफ्नो ठाउँमा छ या ग्रहले साथ दिने आफ्नो ठाउँमा छ। पक्कै पनि यही कुरा यहाँले बुझ्न चाहनुभएको हो। राजनीतिक क्षेत्रलाई राम्रो गर्ने हो भने सूर्य र बृहस्पतिलाई बल दिनु पनि जरुरी देखिन्छ। यसको लागि तपाईँले आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र जप पाठ गर्नुहोस्, सूर्य देवतालाई जल चढाउने बानी गर्नुहोस्। बिहिबारको लागि मैले भनिसकेको छु, बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जप पाठ गर्नुहोस्, आउने दिन समय राम्रै हुनेछ। रेस्टुरेन्ट बिजनेस तपाईँको लागि राम्रो भएर जानेछ। रेस्टुरेन्ट बिजनेसमा तपाईँले साम दाम दण्ड भेद लगाइदिनुहोस्, आउने दिन समय राम्रो भएर जाने योग चाहिँ पक्कै पनि देखिरहेको छु। यहाँको ग्रह दशाहरू के कस्ता चलेका छन् भनेर भन्नुभएको थियो। यहाँको दशा अहिले म हेर्न गइरहेको छु। यहाँलाई अहिले चाहिँ शुक्रको महादशा चलिरहेको छ। यस टाइममा पैसा कमाउने योगको समय आइसकेको छ। तपाईँको शुक्रको अन्तरमा तपाईँलाई अहिले चाहिँ राहु भर्खरै सकेर तपाईँले बृहस्पति आइसकेको छ। शुक्रको पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय यहाँको राम्रो भएर जाने चाहिँ देखिरहेको छु। राशि चाहिँ वृश्चिक राशि, वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ आइतबार, बुधबार र शुक्रबार भयो। कार्यक्रममा एसएमएस गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हिरा लामा योन्जनजी, कोरियादेखि आफूप्रति जिज्ञासा समेटेर हामीलाई पठाउनु भएको थियो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी एसएमएस गर्न सक्नेछ। यसै गरी अब हामी लाग्दैछौँ फोनतर्फ नै। हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हेटौँडा कुमलटारबाट।
हेटौडादेखि। यहाँको शुभ नाम?
रिता काफ्ले।
रिताजी, आरामै हुनुहुन्छ? आज कसको बारेमा?
आफ्नै।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2057 साल 3 को महिना 28 गते।
2057 साल 3 महिना 28 गते। कति बजे होला?
बिहान 4:30 बजे।
बिहानको 7:30 बजे। जन्मेको ठाउँ हेटौँडा नै हो?
4:30 बजे भनेको।
हजुर,
4:30 बजे।
7 बजेर 30 मिनट जाँदा बिहान हो? हजुर, जन्मेको ठाउँ कहाँ होला?
यही हेटौँडा।
यही। हजुर, बोल्दै हुनुहुन्छ हेटौडादेखि रिताजी। यहाँको जन्ममिति 2057 साल 3 महिना 28 गते बिहानको 7 बजेर 30 मिनट जाँदा जन्म समय भने जन्मेको
4 बजेर 30 मिनट।
4 बजेर भन्नुभएको हो? हजुर, 4 बजेर 30 मिनट जाँदा। हजुर, जन्मेको स्थान भने हेटौडा। जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ।
हेलो,
पढाइ के कस्तो हुन्छ?
तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि वृश्चिक राशि हो।
हो।
हेलो रिताजी, तपाईँको राशि वृश्चिक राशि हो।
हजुर।
रिताजी,
हजुर।
तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि वृश्चिक राशि हो।
हजुर।
वृश्चिक राशि हो तपाईँको।
हो।
जिज्ञासा के होला?
पढाइ के कसरी बित्छ अनि अब जीवन कसरी चल्छ त्यसै बारेमा।
सम्पूर्ण जिज्ञासा खोज्नुपर्छ। हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। हेटौडाबाट रिता बस्नेतजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ वृश्चिक राशि। राशि स्वामी मंगल, नक्षत्र चाहिँ अनुराधा नक्षत्र, नक्षत्र स्वामी शनि, नाम अक्षर नाबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ बुधबारको दिन परेको छ, तिथि चाहिँ एकादशी तिथि परेको छ।
विद्या के कस्तो छन्, आउने जीवन के कस्ता छन्, यस्ता किसिमको यहाँको जिज्ञासा थियो। लग्न पढ्न गएको छु। लग्न चाहिँ मिथुन लग्न, लग्नेश बुध लग्नमै विराजमान भएर सग्रही विराजमान छन्। सूर्य बुध बुधादित्य राजयोग बनाएको छ। तर लग्नमा बसेको मंगल नीच अभिलाषी मंगल र मंगल लग्नमा विराजमान भएको कारणले मांगलिक योग पनि परेको छ। एनर्जी एकदमै हाई लेभलमा छ यहाँको बडीमा। मंगलको डिग्री यहाँको बडीमा 22 डिग्रीमा छ, सूर्यको डिग्री 25 डिग्रीमा छ भने बुधको डिग्री 10 डिग्रीमा छन्। मंगल चाहिँ मांगलिक योग भएको कारणले गर्दाखेरि मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नुहोस्, आउने दिन समय पक्कै पनि राम्रो भएर जाने योग देखिन्छ। स्टुडेन्ट लेभलको हुनुहुन्छ, पञ्चम स्थानको स्वामी, विद्या स्थानको स्वामी तपाईँको शुक्र बन्यो। शुक्र लग्नबाट दोस्रो स्थानमा गएर विराजमान भएको छन्। शुक्र राहुसँग गएर विराजमान भएको छ। राहु र केतुको एनर्जी त्यति राम्रो मानिएको चाहिँ छैन। यसको लागि विशेष गरी आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गर्नुहोस्, आउने दिन समय राम्रो हुनेछ। विद्या स्थानमा स्वामी शुक्र, शुक्रलाई बल दिनु पनि जरुरी देखिन्छ। यसको लागि शुक्रबारको दिन शुद्ध भोजन गरेर इन्द्रायणी देवी महालक्ष्मी देवीको आराधना गर्नुहोस्, आउने दिन समय यहाँको राम्रो हुनेछ। यहाँको दशा मैले अहिले देखिरहेको छु, यहाँको दशा चलिरहेको छ अहिले। यहाँको दशा शनिको महादशा चलिरहेछ। शनिको अन्तरमा यहाँलाई अहिले चाहिँ बृहस्पति विराजमान भइरहेको छन्, अन्त्य अन्त्य भइसकेको छन्। शनिको पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिने वृश्चिक राशि, वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार छ यहाँको कुण्डलीको हिसाबले आइतबार, बुधबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रिताजी हेटौडादेखि। केही जिज्ञासा पुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
हेलो।
नमस्ते।
हेलो।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार।
कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर म पोखरादेखि विवेक।
तपाईँ पोखरादेखि बोल्दै हुनुहुन्छ भने सबैभन्दा पहिले टेलिभिजनलाई अफ गरिदिनुहोस् न। तपाईँले टिभी अफ गर्नु भएन भने तपाईँको फोन काट्ने सम्भावना धेरै हुन्छ। तपाईँले जिज्ञासा राख्न चाहनुहुन्छ भने टिभीलाई अफ गर्नुपर्ने हुन्छ। कहाँदेखि तपाईँ बोल्दै हुनुहुन्छ? पोखरादेखि। यहाँको शुभ नाम बताइदिनुहोस् न।
हजुर विवेक।
यहाँको शुभ नाम के होला?
विवेक।
विवेकजी।
हजुर।
टिभीलाई अफ गर्नुभयो?
हजुर।
आज कसको बारेमा?
आफ्नै बारेमा।
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनुहोस् न।
2051
2051 साल
11 महिना 28 गते
11 महिना 28 गते। जन्मेको समय
रातिको 10:50
10:50 जाँदा रातिको। जन्मेको ठाउँ पोखरा।
पोखरा।
अहिले बोल्दै हुनुहुन्छ पोखरादेखि होइन? हजुर, यहाँको जन्ममिति 2051 साल 11 महिना 28 गते 10:50 जाँदा रातिको समय। जन्मेको स्थान भने पोखरा। टिभीलाई भने अफ गरेर यहाँले कुराकानी गर्न सक्नुहुनेछ।
हजुर हजुर गुरु नमस्कार।
हेलो, नमस्कार। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि कर्कट राशि हो।
हजुर कर्कट राशि। हजुर।
जिज्ञासा के होला?
हजुर शिक्षा, स्वास्थ्य, रोजगार, वैवाहिक सम्बन्ध समग्रमा हुन्छ नि।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छैन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। पोखराबाट विवेकजी हुनुहुन्थ्यो। उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ कर्कट राशि, राशि स्वामी चन्द्रमा, नक्षत्र चाहिँ तिष्य नक्षत्र, नक्षत्र स्वामी शनि, नाम अक्षर ह बढाएको छ। गण चाहिँ देवगण हुनुहुन्छ। जन्म चाहिँ आइतबारको दिन परेको छ। तिथि चाहिँ एकादशी तिथि परेको छ। विशेष क्वेसन चाहिँ स्वास्थ्य, शिक्षा र सम्पूर्ण कुरा यहाँले खोज्नु भएको छ। यहाँको लग्न कुण्डली पढ्न गएको छु। लग्न चाहिने तुला लग्न, लग्नेश शुक्र गएर आफ्नो स्थानबाट चतुर्थ स्थानमा सुख भोग भागमा गएर विराजमान भएको छन्। जीवनमा धेरै किसिमको सुख भोग्ने योग चाहिँ यहाँको परेको छ। दोस्रो स्थानमा बृहस्पति विराजमान भएको छ। दोस्रो स्थानमा बृहस्पति विराजमान भएको छन्। बृहस्पतिले आउने दिन समयमा यहाँको बोलीको प्रभाव राम्रो बनाएर जाने योग चाहिँ पक्कै पनि मैले देखिराखेको छु। यसै गरी कर्मस्थानमा बसेको चन्द्रमा र मंगल महालक्ष्मी राजयोग बनाएको छ र दृष्टिगत यहाँको चाहिँ शुक्रको दृष्टि पनि राम्रो योग परिरहेको छ। आउने दिन समय पक्कै पनि विवेकजी तपाईँको लागि राम्रो समयहरू नै आउने दिन समयले welcome गरिराखेको छ। आफूलाई चिनेर अगाडि बढ्नु पनि जरुरी देखिरहेको छु। पञ्चम स्थानमा गएर सूर्य बुध शनि विराजमान छन्। तपाईँले कुनै पनि क्षेत्र, म्यानेजमेन्ट सेक्टर, तपाईँले कुनै पनि टेक्निकल सब्जेक्टमा पनि अगाडि बढ्ने योग देखिरहेको छु। ग्रह स्थिति राम्रो अवस्थामा विराजमान भएको छ। राजनीतिक क्षेत्र पनि तपाईँको लागि राम्रो छ। तपाईँको लागि चारै द्वार खुलेको छन्। कुनै पनि क्षेत्रमा जान सक्नुहुन्छ। आउने दिन समय तपाईँको लागि राम्रो छ। तपाईँको दशा मैले तपाईँको लागि अहिले हेर्दैछु। तपाईँको दशा चाहिँ तपाईँलाई चलिरहेको छ। बुधको महादशा चलिरहेको छ।
बुधको अन्तरमा तपाईलाई अहिले चाहिँ नि शुक्र विराजमान छन्। बुधको अन्तरमा तपाईलाई शुक्र विराजमान छन्। पक्कै पनि बुधको पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय पक्कै पनि राम्रो हुनेछ। विदेश योग पनि राम्रो छन्, पढाइ लेखाइ पनि राम्रो योग चलिरहेछ। बुधको पूजा पाठ गरिदिनुहोस्। आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गरिदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिने विवेकजी तपाईँको कर्कट राशि। कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिने आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार सम्पूर्ण बार यहाँको राम्रो भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो विवेकजी, पोखरादेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्न सक्नेछ। अब केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै हामीसँग कुराकानी गर्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते। हेलो हेलो। उहाँको पनि आवाज हामीले सुन्न सकिरहेका छैनौँ। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र। तपाईँ भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर रहेको छ 4267 261 भने यसै गरी अर्को नम्बर रहेको छ 4266 286मा। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हेलो, नमस्ते।
नमस्ते। हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म चितवनबाटै हो।
चितवनदेखि।
हजुर हजुर।
हजुर, यहाँको शुभ नाम?
मेरो विष्णु हो। मैले मेरो मिसेसको बारेमा सोध्न खोजेको।
कुसुमजी। कसको बारेमा?
मिसेसको बारेमा।
श्रीमतीको बारेमा। हजुर, यहाँको श्रीमतीको जन्ममिति बताइदिनुहोस् न।
2037 साल
2037 साल
साउन
कति गते?
15 गते,
हजुर, जन्म समय
समय कति?
कति बजे होला?
10:30 बजे, 10:30 बजे बिहानको, रातिको 10:30 बजे,
10:30 बजे बिहान। बिहान कि रातिको?
रातिको 10:30 बजे।
हजुर, जन्मेको ठाउँ?
जन्मेको ठाउँ चितवन।
चितवन। अहिले बोल्दै हुनुहुन्छ चितवनदेखि होइन?
हजुर हजुर
हजुर, यहाँको श्रीमतीको जन्ममिति 2037 साल 4 महिना 15 गते रातिको 10 बजेर 23 मिनट जाँदा जन्म समय, जन्मेको स्थान भने चितवन। अब भने यहाँले जिज्ञासा राख्न सक्नेछ।
हजुर
हेलो,
हजुर। हेलो गुरु नमस्कार।
नमस्कार। श्रीमतीको जन्ममिति दिएअनुसार श्रीमतीको राशि कुम्भ राशि हो।
हजुर हजुर।
जिज्ञासा के होला श्रीमतीप्रति?
अब सबै कुरा भनिदिनु न, कस्तो हुन्छ दाम्पत्य जीवन, बच्चाहरू के कस्तो, सबै कुरा, ग्रह दशाहरू के कस्ता छन् होइन, काम गर्दा केमा शुभ हुन्छ, सबै कुरा भनिदिनु गुरु।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। चितवनबाट कुसुमजी हुनुहुन्थ्यो, आफ्नो श्रीमतीको बारेमा जिज्ञासा राखेर गइसक्नुभएछ। श्रीमतीको जन्ममिति दिएअनुसार श्रीमतीको राशि चाहिँ कुम्भ राशि, राशि स्वामी शनि नक्षत्र चाहिँ पूर्व भाद्रपद नक्षत्र, नक्षत्र स्वामी बृहस्पति नाम छ सेबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। जन्म चाहिने बुधबारको दिन भएको छ, तिथि चाहिँ चतुर्थी तिथि परेको छ। विशेष क्वेसन चाहिँ सम्पूर्ण जिज्ञासा उहाँले खोज्नु भएको छ। लग्न चाहिने मीन लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट गएर चाहिँ लग्नेश बृहस्पति आफ्नो स्थानबाट षष्ठम स्थानमा गएर विराजमान भएको छ। लग्नको डिग्री, लग्नको एनर्जी चाहिँ केही हदसम्म चाहिँ षष्ठम स्थानमा राम्रो चाहिँ मानिएको छैन। 18 डिग्रीमा त छन्, तर षष्ठम स्थान भाव चाहिँ राम्रो मानिएको छैन। यसको लागि विशेष गरी श्रीमतीले चाहिने यसको लागि विशेष गरी बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जप पाठ गर्नु पनि जरुरी देखिन्छ। देवीको आराधना गर्नु पनि जरुरी देखिन्छ। मंगल र शनि गएर सप्तम स्थानमा गएर विराजमान भएको छन्। एक किसिमको चाहिने श्रीमान श्रीमती बीचमा चाहिने कहिलेकाहीँ चाहिँ नोकझोक हुने चाहिँ गर्ने गरिन्छ। यस स्थानमा बसेको मंगल र शनिको डिग्री त्यति राम्रो चाहिँ मानिएको छैन। यसको लागि विशेष गरी मंगलबारको दिन शुद्ध भोजन गरेर मंगलको बीज मन्त्र जप पाठ गर्न लगाउनुहोस्, आउने दिन समय राम्रो हुनेछ। यसै गरी शनिबारको दिन शुद्ध भोजन गरेर शनिको पनि बीज मन्त्र जप पाठ गराउनुहोस्, आउने दिन समय राम्रो भएर जाने चाहिँ योग चाहिँ देखिएको छ। पञ्चम स्थानमा गएर सूर्यमा राहु विराजमान छन्। ग्रहण सूर्यमा राहु विराजमान भएको कारणले गर्दाखेरि पितृदोष परिरहेको छ। यसको लागि औँसीको दिन पारेर दक्षिणतिर फर्केर पितृलाई जल चढाउने बानी चाहिँ नबिर्सनुहोला र पितृको बीज मन्त्र जप पाठ गर्नुहोला र शुद्ध भोजनमा बस्नुभयो भने आउने दिन समय राम्रो भएर जाने योग चाहिँ मैले देखिरहेको छु। यहाँले बिजनेस गर्न भनेर सोचिराख्नु भएको थियो, बिजनेस लाइनमा के कस्तो गराउँदाखेरि के कस्तो लाइनमा चाहिँ अगाडि बढाउँदाखेरि हुन्छ भनेर टेक्निकल कुराहरूमा जसरी मोबाइलको एसेसरिज, मोबाइल, ल्यापटपहरू यस्ता किसिमको चिजहरूमा यहाँले श्रीमतीको नामबाट तपाईँले व्यवसाय खोल्नुभयो भने आउने दिन समय पक्कै पनि राम्रो भएर जाने योग चाहिँ मैले देखिरहेको छु। श्रीमतीको तपाईँको श्रीमतीको अहिले दशा चलिरहेको छ।
बुधको महादशा चलिरहेछ। बुधको अन्तरमा यहाँलाई केतु विराजमान भइरहेको छन्। बुधको पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ यहाँको श्रीमतीको कुण्डलीको हिसाबले बुधबार, शुक्रबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो चितवनदेखि कुसुमजी, आफ्नो श्रीमतीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो श्रीमतीको समस्याको समाधान खोज्दै पाइलाहरू अगाडि बढाउन सक्नेछ। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै हामीसँग कुराकानी गर्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
नमस्ते, हेलो, म झापाबाट बुद्ध। हिजो पनि मैले फोन लागेको थियो, आज पनि ट्राई गरेको लाग्यो।
हजुर
हिजो चाहिँ छोराको बारेमा सोधेको थिएँ होइन, आज चाहिँ श्रीमतीको बारेमा सोध्नु पर्यो भनेर बिहान ट्राई गरेको लाग्यो।
हजुर, आज कसको बारेमा? हजुर, यहाँको श्रीमतीको जन्ममिति बताइदिनुहोस् न।
2025 साल
2025 साल।
वैशाख 27 गते
हजुर, जन्म समय
बिहान 8:45 बजे।
8:45 जाँदा।
हजुर।
जन्मेको ठाउँ झापा नै हो?
होइन, काठमाडौँ हो।
कुन ठाउँ?
काठमाडौँ थानकोट।
थानकोट। हजुर, काठमाडौँ थानकोट। अहिले बोल्दै हुनुहुन्छ झापादेखि है।
हजुर
हजुर, यहाँको श्रीमतीको जन्ममिति 2025 साल 1 महिना 27 गते 8:45 जाँदा बिहानको समय भने जन्मस्थान भने काठमाडौँ झापा भनेर हामीलाई टिपाउनु भएको होइन?
हजुर हजुर
दिनौदिन फोन लागिरहेको छ है।
हजुर। आज के अरे हिजो पनि लाग्यो, आज पनि लाग्यो।
हजुर, परिश्रमको फल मिठो हुन्छ।
हजुर हजुर।
हजुर, अब भने यहाँले जिज्ञासा राख्न सक्नुहुनेछ।
हेलो, नमस्कार।
गुरु नमस्कार।
हजुरको श्रीमतीको शुभ नाम भनिदिनु होला।
नाम चाहिँ उसमा के चिनामा चाहिँ शिला छ होइन, जन्ममिति चाहिँ अब 2025 साल वैशाख हजुर।
हजुर, बोलाउने नाम के होला हजुर? बोलाउने नाम
बोलाउने नाम त अब विमला भन्छौँ होइन।
बिमला। हजुर, यहाँले दिनुभएको श्रीमतीको जन्म मिति अनुसार, बिमलाजीको जन्ममिति अनुसार उहाँको राशि कुन कन्या राशि हो?
हजुर हजुर।
जिज्ञासा के होला?
जिज्ञासा चाहिँ अलिक अब त्यो रोगहरूले सताइराखेको छ, अनि कुन दशा बिग्रेर हो के हो होइन, एउटाले छोड्यो एउटाले भेट्छ, अनि त्यो अनि अब छोराछोरीहरूको दशा उसबाट हो कि आफ्नै ग्रहहरू बिग्रेर हो कि के भएर हो त्यस्तो भएको, अनि अब पारिवारिक उसमा के कस्तो हुन्छ, बुहारीहरूसित झै झगडाहरू अब छोराहरूसित होइन के कस्तो हुन्छ, अब दिनदिनै अब बुढेसकाल भएपछि त अब के अब राम्रो हुन्छ कि नराम्रो हुन्छ, त्यही जिज्ञासाहरू हुन्छ नि।
पक्कै पनि सम्पूर्ण जिज्ञासा खोज्नुभएछ।
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। बुद्धजी हुनुहुन्थ्यो, आफ्नो श्रीमती बिमलाजीको बारेमा उहाँले फोन प्रयास गर्नुभएछ, उहाँको फोन लागेछ। हिजो छोराको बारेमा सोध्नुभएको थियो, आज श्रीमतीको बारेमा धेरै लक्की हुनुहुन्छ उहाँ। उहाँले दिनुभएको श्रीमतीको जन्ममिति अनुसार श्रीमतीको राशि चाहिँ कन्या राशि। राशि स्वामी बुध, नक्षत्र चाहिँ हस्त नक्षत्र, नक्षत्र स्वामी चन्द्रमा, नामाक्षर पूबाट नै आएको छ। गण चाहिँ देवगण हुनुहुन्छ। जन्म चाहिँ बिहिबारको दिन परेको छ। तिथि चाहिँ द्वादशी तिथि परेको छ। घरायसी कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू उहाँले जिज्ञासामा खोज्नु भएको छ। उहाँको श्रीमतीको लग्न पढ्न गएको छु। लग्न चाहिने मिथुन लग्न, लग्नेश बुध गएर आफ्नो स्थानबाट द्वादश स्थानमा गएर मङ्गलसँग विराजमान भएको छन् र बुधको डिग्री चाहिँ यहाँको श्रीमतीको 10 डिग्रीमा छन्। लग्नेश नै गएर द्वादशमा गएर विराजमान भइसकेपछि आउने दिन समय चाहिँ त्यति राम्रो लग्नलाई चाहिँ मानेको चाहिँ छैन। यसको लागि विशेष गरी बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र जप पाठ गर्नुहोस्, विष्णुको आराधना गर्नुहोस्, पक्कै पनि लग्नलाई बल प्राप्त भएर जाने योग चाहिँ देखिन्छ। एउटा रोगले छुन्छन्, अर्को रोग निको हुन्छन्, फेरि रोग निको हुने बित्तिकै अर्को रोगले छोइहाल्छ भन्ने यहाँको जिज्ञासा थियो। षष्ठम स्थानको मालिक मङ्गल, मङ्गललाई मङ्गल चाहिँ पूर्ण दृष्टि भइरहेको छन् र बुधको पनि दृष्टि त्यहीँ परेको कारणले गर्दाखेरि यस्ता किसिमको योगहरू निम्ति आएको हुन्। यसको लागि, यसबाट बच्नको उपायको लागि चाहिँ विशेष गरी मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र जप पाठ गर्नुहोस्। माङ्गलिक योग परिरहेको छ, मङ्गलको बीज मन्त्र जप पाठ गर्नुहोस्, गणेशको आराधना गर्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्। यस योगबाट राम्रो भएर जाने योग चाहिँ देखिनेछ। घर परिवारमा कस्तो योग हुनेछ, बुहारीहरूसँग के कस्ता हुनेछन्, दिनचर्यामै भेट्ने बुहारीहरूसँग के कस्ता हुनेछन् भनेर यहाँको मेन जिज्ञासा छ। यस स्थानमा बसेको चन्द्रमामा केतु ग्रहण योग भइरहेको छ र शनिमा राहु छन् र दृष्टिगत विष योग पनि परिरहेको छ। सानतिनो नोकझोक भएर अगाडि जाने योगहरू मैले देखिरहेको छु। चन्द्रमामा केतुको ग्रहण योग चाहिँ त्यति राम्रो छैन मानिएको छैन। यसबाट बच्नको लागि विशेष गरी पूर्णिमाको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र जप पाठ गराइदिनुहोस्। आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देखिन्छ। राहु र केतुको लागि आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको पनि बीज मन्त्र जप पाठ गराउनुहोस्। आउने दिन समय राम्रो हुनेछ। यहाँको श्रीमतीको दशा अहिले चलिरहेको छ। यहाँको श्रीमतीलाई चाहिँ यहाँको श्रीमतीको दशा यहाँलाई अहिले चलिरहेको छन्।
बृहस्पतिको महादशा चलिरहेको छ। बृहस्पतिको अन्तरमा अहिले चाहिँ नि मंगल नै चलिरहेको छ। बृहस्पतिको विशेष पूजा पाठ गराइदिनुहोस्। यसै गरी मंगलको पनि पूजा पाठ गराइदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ कन्या राशि। कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर यहाँको हरियो भयो, लकी बार चाहिँ यहाँको श्रीमतीको कुण्डलीको हिसाबले आइतबार, शुक्रबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो झापादेखि आफ्नो श्रीमतीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते। हेलो, हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
नमस्ते।
अलिक ठुलो स्वरले बोलिदिनुहोस् न।
यो मोरङ शनिचरे।
मोरङदेखि। यहाँको शुभ नाम?
लोकेन्द्र राउत।
लोकेन्द्रजी, आरामै हुनुहुन्छ?
आरामै।
के छ हालखबर त्यतातिरको?
ठिकै छ।
ठिकै छ। आज कसको बारेमा?
आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2035 साल
2035 साल।
सोमबार राति बिहान 4:45 बजे। हजुर,
2035 साल कति महिना कति गते?
बिहान 4:45।
4:45 जाँदा कुन महिनामा जन्मनु भयो तपाईँ?
कार्तिक सोमबार राति।
कार्तिक। कार्तिक कति गते?
कतै त बिर्स्यो, तर सोमबार राति बिहान 4:45 बजे।
अब कति गतेको राति हो, हामीलाई कसरी हामी पत्ता लगाउँ त?
सोमबार राति बिहान 4,
हजुर लोकेन्द्रजी, पुनः तपाईँले आफ्नो जन्ममिति, जन्म समय, जन्मेको स्थान अनि कति बजे जन्मनुभयो, कति महिनाको हो, सबै हेरेर हामीलाई फोन गर्नुहोस् है।
बिहान 4:45 बजे,
तपाईँले 4:45 बजे पनि भन्नुभयो, कार्तिक महिना पनि भन्नुभयो, 2035 साल पनि भन्नुभयो। तपाईँ कति गते चाहिँ जन्मनु भयो त?
23 गते।
23 गते। 23 गते स्योर हो नि है लोकेन्द्रजी?
हजुर, सुन्दैछु।
सुन्दै हुनुहुन्छ? जन्मेको ठाउँ मोरङ नै हो?
मोरङै हो।
हजुर, मोरङ नै। तपाईँले मनगणन्ते चाहिँ नभन्नुहोस् है, किनभने तपाईँको बारेमा भन्नुको लागि हामीलाई तपाईँको जन्ममिति आवश्यक पर्ने हुन्छ। तपाईँलाई जे पाइ त्यही भन्नुभयो भने तपाईँले दिनुभएको जन्ममिति मिलेन भने हामीले भनेको कुरा पनि तपाईँको जीवनमा लागू हुन सक्दैन। स्योर हुनुहुन्छ भने मात्र यहाँले जिज्ञासा अब राख्न सक्नुहुनेछ।
23 गते नै हो।
हेलो,
हेलो,
तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँले सोमबार भन्दै हुनुहुन्छ, यहाँ चाहिँ बिहिबार आइरहेको छ, बार नै मिलिरहेको छैन।
होइन, सोमबार राति।
त्यही त, सोमबार राति नै भए पनि त सोमबार न भयो होइन, बिहिबार त हुँदैन। यहाँ तपाईँले दिनुभएको जन्ममिति अनुसार बिहिबार आइरहेको छ। त्यस कारणले पक्कै पनि अर्कोचोटि तपाईँले आफ्नो कुण्डली हेरेर ल्याउनु भयो भने पक्कै पनि हामी स्वागत गर्नेछु। अहिलेलाई असमर्थ जनाउनेछु। धन्यवाद।
हुन्छ।
उहाँ हुनुहुन्थ्यो मोरङदेखि लोकेन्द्रजी। हामीले भन्ने गरिरहेका छौँ, जन्ममिति, जन्म समय, जन्मस्थान टिपाउनु भएन भने पक्कै पनि हामी यहाँहरूको जिज्ञासामाथि जवाब दिने छैनौँ। आजको अन्तिम मित्र हुनुहुन्थ्यो। अब भने हामी लाग्दैछौँ टिप्स अफ the day तर्फ। टिप्स अफ the day के रहेको छ ज्योतिष राज्य आज हाम्रो?
हजुर, पक्कै पनि धन्यवाद रोजिनाजी। सधैँ झै टिप्स अफ the डेमा आज पनि केही कुराहरू मैले लिएर आएको छु। कुन कुन राशि भएका व्यक्तिहरू कुन कुन वर्णका हुन्छन्, यो चाहिँ विशेष टिप्स अफ the डेमा मैले लिएर आएको छु। वर्णहरू कुन कुन राशिहरूको कुन कुन वर्ण हुन्छन्, यस्ता कुराहरूलाई मैले आज विशेष टिप्स अफ the डेमा मैले लिएर आएको छु। नोट डाउन चाहिँ पक्कै पनि गर्नुहोला। मीन राशि, वृश्चिक राशि र कर्कट राशि। मीन राशि, वृश्चिक राशि र कर्कट राशि भएका व्यक्तिहरू ब्राह्मण वर्णका हुनुहुन्छ। मीन राशि, वृश्चिक राशि र कर्कट राशि भएका व्यक्तिहरू ब्राह्मण वर्णका हुनुहुन्छ। यसै गरी मेष राशि, धनु राशि र सिंह राशि भएका व्यक्तिहरू क्षत्रिय वर्णका हुनुहुन्छ। मेष राशि, धनु राशि र सिंह राशि भएका व्यक्तिहरू क्षत्रिय वर्णका हुनुहुन्छ। यसै गरी वृष राशि, मकर राशि र कन्या राशि भएका व्यक्तिहरू वैश्य वर्णका हुनुहुन्छ। उहाँहरू वैश्य वर्णका हुनुहुन्छ। यसै गरी बाँकी मिथुन राशि, कुम्भ राशि र तुला राशि भएका व्यक्तिहरू शूद्र वर्णका हुनुहुन्छ। यी हुनुहुन्छ मेष राशिदेखि मीन राशि समयका भएका व्यक्तिहरू कुन कुन वर्णका भनेर। हजुर, यही रह्यो मेरो आजको टिप्स अफ the day. धन्यवाद।
हजुर, यो छोटो जानकारी सँगसँगै हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। कार्यक्रममा अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। फोन गर्न निकै निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराश नहुनुहोस्। आगामी दिनहरूमा यसरी नै कोसिस गर्न सक्नेछ अथवा एसएमएस मार्फत पनि हामीलाई जिज्ञासा पठाउन सक्नेछ। ज्योतिष राजलाई तपाईँले अफिसियल रूपमा, व्यक्तिगत रूपमा भेट्न सक्नुहुनेछ। यो कार्यक्रम सकिसकेको छ, अब तपाईँले फोन गर्न सक्नुहुनेछ। नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114मा। भोलि यही समय बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण युनिट लगायत म रोजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।